बलम बुद्धिम श्रियम बलम तेज आयुष्यमारोग्यम देही मे हव्य वाहना। हेर्नुहोस् त के कुरा दिनुहुन्न। हामीलाई जुन यज्ञ गर्छौँ, यज्ञमा जुन प्रज्वलित अग्नि हुन्छ, जहाँ शिवजीकै मन्त्रद्वारा त्यहाँ आहुति दिइरहेका छौँ हामीले, यहाँ ब्राह्मण वर्ग रे पण्डित वर्गहरूले दिइरहनु भएको छ, त्यहाँ अग्निनारायणको पनि उपासना गरिएको छ। ओम स्वाहा ओम स्वाहा त्यहाँ भनिएको छ। त्यहाँ ओम नमः सम्भवाय छ भन्ने मन्त्रले अनि पछिबाट ओम स्वाहा भनिएको छ। हेर्नुहोस् त, त्यहाँ यसरी अग्निनारायणलाई नै प्रार्थना गरी अग्निनारायण प्रसन्न हुनुभयो भने हामीलाई तेज आयुष्य आरोग्यम सम्पूर्ण कुरा हामी प्राप्त गर्न सक्दछौँ। अग्निनारायण भगवानको जय हो। अब भगवान, किनभने यज्ञो वै विष्णु, यज्ञ नै विष्णु हुनुहुन्छ। अब 10,000 वर्षसम्म उहाँले भीषण युद्ध गर्नुभयो, दैत्यहरूलाई पराजय गर्नुभयो, विजयश्री हासिल गर्नुभयो र उहाँ शयन गर्नुभयो। अब यता इन्द्रदेवहरू, ब्रह्माजी, भगवान शिव वैकुण्ठमा जानुहुन्छ त भगवान हुनुहुन्न। ओहो, अब त यज्ञ यागादि भएन भने के हुन्छ? वृष्टि हुँदैन, अन्नहरू हुँदैन। यज्ञबाट नै यो यज्ञको त्यो धुवाले यो वायुमण्डललाई नै शुद्ध पार्न सक्ने सामर्थ्य त्यसबाट हुन्छ। हेर्नुहोस्, यज्ञ गरियो भने हामीलाई रोग व्याध लाग्दैन, हाम्रा मनोकामनाहरू पूर्ण हुन्छन्। हेर्नुहोस्, हामी निरोगी हुन्छौँ, हामीलाई विद्या पनि प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, भगवानप्रति भक्ति भावना जागृत हुन्छ, हाम्रा सन्ततिहरू सन्मार्गमा हिँड्ने हुन्छन्। कति फाइदा छ, कति फाइदा छ, जो वर्णन गरेर साध्य छैन। यज्ञमा जसले नजाऊ भन्छन् भने तिनीहरूले पाप भोग्नु पर्दछ। हेर्नुहोस्, यज्ञमा हामी यज्ञ पुरुषको दर्शन गर्न आउनै पर्छ। हेर्नुहोस्, यज्ञ पुरुषको दर्शन गर्नुपर्छ। कति भगवानको 33 कोटी देवताहरू त्यहाँ बस्नुहुन्छ। हेर्नुहोस्, त्यसैले यज्ञमा सबैले आउनुपर्छ, यज्ञको हामीले दर्शन गर्नै पर्छ। तेज आयुष्य मारोग्यम देही मे हव्यवाहन, हे अग्निदेव हामीलाई यी कुराहरू दिनुहोस्। सबै कुरा दिनुहुन्छ अग्निनारायणले हामीलाई। त्यसैले अग्निदेवको पनि ठुलो महत्त्व छ। अग्निदेवको पत्नीको नाम के हो? स्वाहा। ओम स्वाहा, ओम स्वाहा। देव कार्यमा स्वाहा। हेर्नुहोस् त, पत्नी धर्मार्थ कारणम, यस्तो यज्ञ कार्य गर्दाखेरि पत्नी पनि बस्नु पर्दछ। अग्निनारायणकी पत्नी को हुन् त? स्वाहा। हेर्नुहोस् त, स्वाहा। स्वाहा नभनेसम्म हाम्रा यी 33 कोटी देवताले भोजन प्राप्त गर्नुहुन्न। हेर्नुहोस् त, नारी शक्तिको कत्रो गरिमा छ। पितृ कार्यमा के भनिन्छ? स्वधा, स्वधा हो कि होइन? पितृ कार्यमा स्वधाको नाम, पितृहरूको पत्नीको नाम के हो? स्वधा। पछि आउँछ यो कथा पनि, म हजुरहरूलाई श्रवण गराउने छु। र जब इन्द्र भगवान, ब्रह्माजी, शिवजी वैकुण्ठ जानुभयो, त्यहाँ देखेनन्। ल बर्बाद भयो, अब त नारायण हुनुहुन्न। अब उहाँ त्यो दिव्य शक्ति छ, उहाँले अन्तर्दृष्टिबाट हेर्नुभयो, कहाँ हुनुहुन्छ त सनातन देव नारायण, कहाँ हुनुहुन्छ त भनेर उहाँले पत्ता लगाउनुभयो। जहाँ भगवान नारायण शयन गर्नुभएको थियो त्यहाँ जानुभयो। अब के गरी उहाँको निन्द्रालाई भङ्ग गर्ने, अब उहाँलाई बिउझाउनु पर्यो, के उपाय गर्ने त भनेर। किनभने नारायणलाई बिउझाएपछि नै हाम्रा देवकार्यहरू सम्पन्न हुन्छन्। देवकार्य गर्नु उचित छ। हामी रुद्री लगाउँछौँ होइन, सत्यनारायणको पूजा लगाउँछौँ।
यी देव कार्यहरू हुन्। अब देव कार्यहरू त सम्पन्न गर्नु पर्यो, यज्ञ कार्य पनि अवश्य। हेर्नुहोस्, मैले हिजो पनि भन्दा भन्दै के छुटेछु भने मानिसका चारवटा कर्म भनेको थिएँ नि मैले। एउटा निन्दित कर्म, अर्कालाई दुःख दिएर आफूले कमाउने। अर्को सामान्य कर्म, खालि खाऊ पिय उठ बिहान आफ्नो भोजन गर, अरू केही मतलब छैन, त्यो सामान्य कर्म। अब उत्तम कर्म के हो? हामी पाटी पौवा बनाउँछौँ। हाम्रा पुर्खाहरूले पाटी पौवा बनाउँथे, कुवा बनाउँथे, हेर्नुहोस्, र फलफुलका बगैँचाहरू पनि बनाउँथे। हेर्नुहोस्, गौचरण भनिएको छ नि यहाँ, गौचरण त्यो अहिले प्लेन बस्छ नि हाम्रो, त्यो हाम्रा पुर्खाले गाई बस्तुलाई चरणको निम्ति बनाइएको हो, हो कि होइन त? गौचरण हेर्नुहोस् त, कत्रो पुण्यदायी काम गरे हाम्रा पुर्खाले। गौचरण जहाँ अहिले प्लेन गुड छ, हाम्रा गाई बस्तुले कहाँ कहाँ गएर चरण गर्ने त? खोइ गाईको चरण गर्ने गाउँ पनि हरण गरियो। त्यो उत्तम कर्म हो। अनि उत्कृष्टतम कर्म भनेको के हो? यज्ञो वै विष्णु। हेर्नुहोस् त, यज्ञ भनेको परम उत्कृष्ट, सर्वोत्कृष्ट कर्म नै यज्ञ हो। यज्ञ पुरुष नारायणको जय हो। हेर्नुहोस् त, कत्रो ठुलो यज्ञको महत्त्व। त्यसैले सबैले, सम्पूर्ण नेपालीहरूले हाम्रो दिव्य पशुपति कोटी होमको दर्शन गर्नै पर्छ र मानव जीवनलाई सार्थक बनाउनु पर्छ। हेर्नुहोस्, श्री पशुपति कोटी होमको जय होस्। हेर्नुहोस् त, कत्रो महत्त्व छ यज्ञको। यज्ञको दर्शन गर्नु नै यो आँखा भएको फलीभूत हुनु हो। ओम स्वाहा भनेको श्रवण गर्नु नै कान भएको फलीभूत हुनु हो। हेर्नुहोस्, त्यत्रो महत्त्व छ। अब यज्ञ नारायण यहाँ सुकला भएको छ, शयन गर्नु भएको छ। अब के गरी हामीले उहाँलाई जागृत गराउने, कसरी जगाउने त? हामीले उहाँलाई जगाउनु पर्यो नि त। अब ब्रह्माजीले सबैजना देवी देवताले सल्लाह गर्नुभयो। अब उहाँ त मस्त निद्रामा हुनुहुन्छ हैन? अब के भनिएको छ भने निद्राभङ्गम कथा छेदो दम्पत्यो प्रीतिभेदनम शिशु मातृ विभेदस्य ब्रह्महत्या समम स्मृतम। हेर्नुहोस् त, कसैले पनि मस्त निदाइरहेको छ, तर कति बेर 5 बजेभन्दा अगाडि नै। हेर्नुहोस्, हामीले 5 बजे त उठिसक्नुपर्छ, पर्छ कि पर्दैन? हेर्नुहोस् त, उठ्नुपर्छ, बिहानै उठ्नुपर्छ। हामीले त्यो बानी बसाल्नुपर्छ। बिहान उठेर भगवानको नाम लिँदै उठेर त्यो दिनै हाम्रो अत्यन्त राम्रोसँग बित्छ। हेर्नुहोस्, त्यतिखेर चाहिँ हेर्नुहोस्, त्योभन्दा अगाडि जो मस्त निदाएको छ त्यो व्यक्तिलाई उठाउनु हुँदैन। तर 7 बजेसम्म यहाँ 8 बजेसम्म घाम लागिसक्यो, हाम्रा सन्तान सुतेका सुतै छन्। त्यतिखेर त हामीले ए उठ छिटो उठ, उठ्नु पर्दैन, के सुतेका, यति घाम डाँडामा लागिसक्यो भन्नुहुन्थ्यो होइन हाम्रा आमा हजुरआमाले पनि। हेर्नुहोस्, निद्राभङ्गम, कसैले पनि मस्त दिउँसो सुत्नु हुँदैन, फेरि दिउँसो कदापि सुत्नु हुँदैन। भगवान्ले रातको सृजना किन गर्नुभयो? रातको सृजना नै दिनभरि हामी सत्कर्म गरेका हुन्छौँ अनि राति हामीले शयन गर्नुपर्छ। राति पनि हेर्नुहोस्, हामीले छिट्टै भोजन पनि छिट्टै गर्नुपर्छ। हामीले त कम्तीमा पनि 6-7 बजे भित्र नै हामीले रातिको भोजन गरिसक्नुपर्छ, अनि पो पच्छ त हामीलाई खाएको। त्यसैले राति कसैको 9-10 बजे खाने त्यो बानी हुन्छ, त्यो हुँदैन। 9 बजीतिर त हामीले सुतिहाल्नुपर्छ। धेरै फेसबुक पनि हेर्नु भएन, त्यसले त आँखा पनि कमजोर पार्छ, मुटुलाई पनि त्यसले असर गर्छ। हेर्नुहोस् त, अहिले हामी सानै उमेरमा चस्मा लाउने भएका छौँ, हो कि होइन? हेर्नुहोस् त, किन त हामी पहिले पहिले धेरै टेलिभिजन हेर्थे हाम्रा मान्छेहरू, अहिले के गर्छन् त? फेसबुक नेटमा झुम्बिएका हुन्छन्, हो कि होइन भन्नुहोस् त? त्यो हुँदैन, त्यो पनि हेर्नुपर्छ, किनभने त्यहाँ संसार छ, ज्ञानका कुराहरू पनि छन्, तर नचाहिँदा कुराहरू पनि त्यहीँ छन्। हामीले सार लिनुपर्छ, सार। हेर्नुहोस् यहाँ के भनियो, निद्राभङ्गम कथा छेदो। निद्रा मस्त सुतेको राति छ भने त्यसलाई बिउझाउनु भएन। कथामा नजा, किन कथा सुन्नु पर्यो? यस्ता कथा कतिबाट सुनियो कतिबाट सुनियो, त्यो होइन। बारम्बार पान गर्नुपर्छ, बारम्बार पान गरिरहनुपर्छ। हेर्नुहोस्, कथाहरू श्रवण गरि नै रहनुपर्छ। हेर्नुहोस्, कथामा नजाऊ कसैले पनि भन्नु हुँदैन। कथामा जानुपर्छ, यज्ञमा जानुपर्छ भनेर हामीले सत प्रेरणा दिनुपर्छ। जसले कथामा जानु हुँदैन, हेर्नुहोस् त्यसको पनि के पाप लाग्छ त यहाँ? दम्पत्यो प्रीतिभेदनम, पति पत्नीमा फाटो ल्याउने काम कदापि गर्नु हुँदैन। मिलेका दम्पति छन्, पतिलाई एउटा कुरा लगाइदियो, पत्नीलाई नचाहिँदो कुरा भनिदियो र दुईटा दम्पतिले त्यो विच्छेद हुने काम कदापि गर्नु हुँदैन। अर्को कुरा, मातृ शिशु मातृ विभेदस्य, आफ्ना छोराछोरीसँग बा आमाले बस्न पाउनु पर्छ। पर्छ कि पर्दैन? पर्छ। हामीले बा आमासँग बस्न आएका, जो बा आमा छोराछोरीसँग बस्नुहुन्छ त्यहाँ बुहारीले पनि भन्नु हुँदैन तपाईँका आमा बुवालाई यहाँ नराख्नुहोस्, पठाइदिनुहोस् नेपालमा, हामी दुईजना मस्तले बस्नुपर्छ, त्यो कदापि भन्नु हुँदैन, त्यो गलत हो। आफ्ना छोराछोरीसँग माता पितालाई राख्नै पर्छ छोराछोरीले। यो श्रीमद् देवी भागवत महापुराणमै लेखिएको छ। शिशु मातृ विभेदस्य, सन्तानलाई बा आमाबाट छुट्याएर राख्नु हुँदैन, बा छोराछोरीसँगै बा आमा बस्न पाउनु पर्छ। कुनै पनि बुहारीहरूले बा आमालाई राख्नु हुँदैन हामीसँग। उहाँहरूलाई यहाँ ल्याए त्यस्ता ती झ्याउरे बुढाबुढीलाई ल्याएर हाम्रो यत्रो सान छ, यत्रो मान छ, होइन, न लाउन जाने छन्, न खान जाने छन्, न बोल्ने ढङ्ग छ भनेको सुनिन्छ अहिले। त्यो होइन, कदापि होइन। हिजो मैले भने नि, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नी आमा जस्ती भए पनि हामीले नमन गर्नुपर्छ आफ्नी आमा बुवालाई। त्यसैले छोराछोरीबाट, छोराछोरी र हेर्नुहोस्, शिशु मातृ विभेदश्च ब्रह्म हत्या समम स्मृतम, सबैले सम्झिनुपर्छ यो कुरा। माता पितासँगै सन्तानले बस्न पाउनु पर्छ। माता पितालाई सन्तानले आफूसँगै राख्नुपर्छ, राखेनन् भने तिनीहरूलाई ब्रह्म हत्या समम, ब्रह्म हत्या जस्तो गरेको त्यो वैरभाव कसैमा पनि गर्नु हुँदैन। तपाईँकी आमा त कामै नलाग्ने भनेर कुरा लाउनु भएन, आफ्नो पतिदेवलाई पनि कुरा लाउनु हुँदैन। हेर्नुहोस्, अहिले त्यो हाम्रो समाजमा त्यो व्यापक छ। हेर्नुहोस्, र सासु आमाले पनि बुहारी कामै नलाग्ने भन्नु पनि भएन। बुहारी त लक्ष्मी हुन् नि त, होइन र? बुहारी लक्ष्मी हुन्, तिनलाई लक्ष्मी स्वरूपा भन्नुपर्छ। छोरी पनि लक्ष्मी हुन्, बुहारी पनि लक्ष्मी हुन्। हेर्नुहोस्, सबै सम्मानित छन्, कसैप्रति पनि वैरभाव ल्याउने काम गर्नु हुँदैन। यदि कसैले त्यस्तो गर्छ भने त्यसलाई ब्रह्म हत्या गरेको जस्तो पाप लाग्दछ। अरू अब भगवान नारायण मस्त निदाउनु भएको छ, अब भङ्ग पनि गर्नु भएन। दैत्यसँग दशौं हजार वर्षसम्म लडेर विजयश्री प्राप्त गरेर आज शयन गर्नुभएको छ। कस्तो द्वैत परिस्थिति यहाँ सृजना भएको छ। अब के गर्ने त? नउठाइकन पनि भएको छैन। र ब्रह्माजीले भन्नुभयो अब एउटा किरा उत्पन्न गरौँ, किरा। र एउटा किरा उत्पन्न गर्नुभयो ब्रह्माजीले र भन्नुभयो तैँले चाहिँ त्यो बाणलाई खाइदे, त्यो धनुष छ नि भगवानले सिरान लाएर बस्नु भएको, त किराले त्यो धनुषलाई खाइदिस् भने भगवानको शिर तल जान्छ र भगवान जागा हुनुहुन्छ। त्यो किराले भन्यो जेमा पनि स्वार्थ छ, तपाईहरुको निम्ति मैले किन निद्रा भङ्ग गर्ने? निद्रा भङ्ग गर्दा त यत्रो पाप लाग्छ भने म गर्दिन भनौ। त्यसले पनि होइन होइन, विष्णुलाई जागा नगर भने त सारा पुण्यदायी कार्य नै बन्द हुन्छ, जगत नै ध्वस्त हुन्छ। हेर्नुहोस्, त्यसैले उठाउनु पर्यो। मलाई के दिनुहुन्छ? हेर्नु, स्वार्थ छ यहाँ, जहाँमा पनि स्वार्थ छ, आमामा मात्रै स्वार्थ हुँदैन। हेर्नु, अनि हामी यहाँ के भनेको छ, हाम्रो यहाँ यज्ञ भइरहेको छ। यज्ञ गर्दाखेरि ओम स्वाहा ओम स्वाहा गर्दाखेरि त्यो चरु हुन्छ नि, चरु त्यो वरिपरि पोखिएको हुन्छ। स्वाहा गर्दाखेरि केही त्यहाँ झरेको हुन्छ। ब्रह्माजीले भन्नुभयो हो, त्यही यज्ञ गर्दाखेरि झरेका चरुहरू तैँले भोजनको निम्ति प्राप्त गर्न सक्छस्। हेर्नुहोस्, त्यो चरु कसको भाग रहेछ त? यज्ञमा पोखिएका चरुहरू हुन्छन् नि, त्यो चरु त्यही किराले खान्छ। त्यसैले त्यो यज्ञको वरिपरि छरिएका चरुहरू हामीले कुनै शुद्ध पवित्र ठाउँमा राखिदिनुपर्छ, शुद्ध पवित्र गङ्गामा बगाइदिनुपर्छ। त्यो उसको भाग हो। हेर्नुहोस्, त्यो सबै बटुलेर फेरि यज्ञमा राख्ने होइन, त्यो अर्काको भाग फेरि हामीले त्यहाँ अर्पण गर्ने हो त कदापि। श्रीमद् देवी भागवत महापुराणको जय। हेर्नुहोस्, यस्तो बताइएको छ। र त्यो किराले भगवान नारायण त्यही धनुषलाई शयन गरेर सुत्नु भएको थियो, उहाँको सुकला भएको थियो, उहाँलाई त्यो धनुषलाई त्यो किराले खाइदियो। खाइदिने बित्तिकै भगवानको शिर के तल गएको थियो, उहाँको शिर नै काटिएर समुद्रमा गयो। ल हेर्नुहोस्, कस्तो अनर्थ भयो त्यहाँ। हेर्नुहोस्, उसले खाने बित्तिकै नारायणको शिर काटियो, सारा हाहाकार मचियो। के हो यो? भगवानको शिर त अभेद्य छ, कहिले पनि कसैले पनि नाश गर्न सक्दैनन्। आज के अनर्थ भयो? यो अच्छेद्य, यो अभेद्य छ, कसैले पनि यो भेदन गर्न सक्दैनन् भने आज कसरी यस्तो अवस्था सृजना भयो? सारा देवी देवताहरू क्रन्दन गर्न, रुन कराउन थाले। ओहो, हामीले त ठुलो पो पाप गर्यौँ त, नारायणको शिर नै धड एकातिर, शिर कहाँ गयो कहाँ गयो? समुद्रमा। त्यहाँ गएर त्यहाँ गयो। हेर्नुहोस्, अब के गर्ने? देवताका गुरुहरू को हुनुहुन्छ? वशिष्ठ बृहस्पति। दैत्यका गुरु को हुनुहुन्छ? शुक्राचार्य। हेर्नुहोस्, सबैजना कहाँ जानुभयो? देवगुरुलाई उहाँले स्मरण गर्नुभयो, हे देवगुरु, हामीबाट ठुलो अनर्थ भयो, हामीले ठुलो पाप गर्यौँ, भगवान नारायणको शिर धडबाट अलग्गियो, अब के गर्ने? यस्तो अनर्थकारी अवस्थामा हामीले अब के गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो बृहस्पतिले? समय नै बलवान छ। हेर्नुहोस्, यसको पनि केही कारण हुनुपर्दछ, कारण नभई कार्य कदापि हुन सक्दैन। अब हामीले के गर्ने? उनै जगदम्बिका भगवतीको आराधना गर्नुपर्दछ भनेर बृहस्पतिले सम्पूर्ण देवी देवताहरूलाई बताइदिनु भयो, शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणे नमस्तुते। किनकि उहाँ आमा हुनुहुन्छ। हेर्नुहोस्, आमाले कुनै पनि छोराछोरीको आँखामा आँसु देख्न सक्नुहुन्न र सम्पूर्ण देवी देवताले भगवतीकै आराधना गर्न थाले। हेर्नुहोस्, र उहाँहरूको आराधनाबाट जगदम्बिका भगवती प्रसन्न हुनुभयो। देवी देवताहरूले भने लक्ष्मीजीलाई खुसी पार्नको निम्ति पनि हे देवी हजुरले नारायणको धड मात्र यहाँ छ, त्यो शिर चाहिँ ल्याएर उहाँलाई पुनः बिउताउने कार्य गर्नुहोस्। रमाप्रति हजुरले खुसी हुनुपर्छ। रमालाई वैधव्य जीवनमा व्यतीत गर्ने अवस्था सृजना गर्नु हुँदैन। हे माता, हजुर लक्ष्मीसँग प्रसन्न हुनै पर्दछ भनेर देवी देवताहरूले प्रार्थना गरे। र देवीले भन्नुभयो, यसको पनि कारण छ। त्यो कारण हे देवता हो, म तिमीहरूलाई श्रवण गराउँदछु। हेर्नुहोस्, कुनै पनि बिना कारण केही पनि हुँदैन, त्यो कारण छ यसको। भन्दाखेरि देवीले भन्नुभयो, हे देव हो, एक पटक हेर्नुहोस्, एउटा कथामा अर्को कथा पनि आएको छ, उपकथा। हेर्नुहोस्, एक पटक नारायण र लक्ष्मी वैकुण्ठमा हुनुहुन्थ्यो। उहाँको वासस्थान वैकुण्ठ। वैकुण्ठ किन भनियो? जहाँ कुण्ठा छैन, जहाँ पीडा छैन, जहाँ आनन्दै आनन्द छ, त्यो ठाउँलाई के भनिन्छ? वैकुण्ठ। हेर्नुहोस्, त्यस्तो ठाउँ हो वैकुण्ठ। वैकुण्ठमा लक्ष्मीनारायण विराजमान हुनुहुन्थ्यो र लक्ष्मीमा पनि हरेक व्यक्तिमा सात्विक, राजसी, तामसी यी तिनटै गुण हुन्छन्। त्यो परिस्थितिले त्यो सृजना हुन्छ। हामी भगवानको मन्दिरमा आउँछौँ, सात्विकी गुण आउँछ, मिठो मिठो खाना खोज्छौँ, राम्रा राम्रा लाउन खोज्छौँ, हामीमा राजसी भाव आउँछ, ठाटिएर हिँड्नुपर्छ भन्छौँ नि हामी, राजसी भाव आउँछ। हामी कसैलाई गाली गर्छौँ, रिस गर्छौँ, ईर्ष्या गर्छौँ, कुन भाव आउँछ? तामसी भाव आउँछ। हेर्नुहोस्, त्यो परिस्थितिले यस्ता भावहरू सृजना हुन्छन्। लक्ष्मीमा पनि र कुनै बेला यस्तै तामसी भाव आएको थियो। नारायणले भन्नुभयो, क्या हो आज त तिमीलाई त मैले ज्यादै सुन्दरी देखेकी छु नि त भन्नुभयो। हेर्नुहोस्, नारायणले पत्नीको, धर्मपत्नीको, आफ्नै अर्धाङ्गिनीको प्रशंसा गर्नुभयो। हेर्नुहोस्, उहाँले त्यसलाई अर्कै ढङ्गबाट सोच्नुभयो, किनकि त्यतिखेर लक्ष्मीजीमा तामसी भाव आएको थियो। हेर्नुहोस्, पक्कै तपाईँले मभन्दा अर्की राम्री कुनै नारीलाई देख्नु भएछ, नभए तपाईँमा यस्तो भाव किन आयो? तपाईँ आज मुस्कुराइरहनु भएको छ, तपाईँ आज मलाई देखेर हाँसिरहनु भएको छ, यसको कारण के हो? हेर्नुहोस्, यहाँ के भनिएको छ? सपत्नी सम्भवम दुःखम। हेर्नुहोस्, नारीहरू के चाहन्छन्? हाम्रो जीवनमा पति मेरो मात्रै होस्, हो कि? हरेक नारीको चाहना हुन्छ नि, मेरो पत्नीले अर्को सौता ल्याओस् भन्ने चाहना हुन्छ त नारीमा? हुँदैन, कदापि हुँदैन। पतिमा मेरो मात्रै अधिकार होस्, हरेक नारीको चाहना त्यही नै हुन्छ, हो कि? हेर्नुहोस्, हरेक पत्नीलाई सौता भनेको मुटुको किलो हो, हो कि? हेर्नुहोस् त, यहाँ भनिएको छ, सपत्नी भवं दुःखम वैधव्यादधिकं त्विति। हेर्नुहोस्, विचिन्त्यं मनसेत्युक्तं तामसी शक्ति योगतः। नारीहरू बरु वैधव्य जीवन स्वीकार्छन्, आफ्नो जीवनमा सौता नआओस्, त्यो धारणा नारीहरूको हुन्छ। हेर्नुहोस् त, उनीहरू आफ्नो जीवनमा सौता आओस् भनौँ, किनभने सौता आएपछि त पति त बाँडिहाल्यो नि, हो कि होइन? त्यसैले हाम्रो जीवनमा सौता नआओस् भन्ने चाहना हरेक नारीको हुन्छ। हेर्नुहोस्, पक्कै मेरो जीवनमा पनि त्यस्तै हुन लागेको जस्तो मैले छेक छन्द देखेँ। तपाईँको यो हाँसो, तपाईँको यो मुस्कानमा पक्कै व्यङ्ग्य छ। हेर्नुहोस्, त्यो ठान्नुभयो लक्ष्मीजीले, किनकि उहाँमा पनि तामसी भाव जागृत भएको थियो। हेर्नुहोस्, र उहाँले तत्कालै के भनिदिनु हो, हजुरको शिर काटिएर झरोस्। हेर्नुहोस् कस्तो क्रोध आएछ लक्ष्मीजीलाई पनि। हेर्नुहोस् त, त्यो भन्ने बित्तिकै नारायणको शिर काटियो। हेर्नुहोस्, यस्तो हुन्छ मानिसको जीवनमा। मैले अघि पनि भने तिनटै गुण हुन्छन्, सात्विकी, राजसी, तामसी। हेर्नुहोस्, लक्ष्मीजीमा पनि त्यो आयो र यहाँ पनि हाहाकार भयो। ओहो, लक्ष्मीजी त सधैँ मानिसलाई क्रोधै उत्पन्न भइरहँदैन। क्रोध भएपछि एकछिनमा उसमा पनि ओहो मैले त गल्ती गरेँ, आज मेरै कारणले मैले कस्तो कुवाक्य मेरो आज मुखबाट निस्क्यो, हेर्नुहोस् भनेर लक्ष्मीजी पनि चिन्तित हुनुभयो। कहिले यस्तो भाव आएकै थिएन मलाई मेरा पतिदेवप्रति, हैन? नारीको निम्ति त पतिरेवै नारीणाम दैवतम परमं स्मृतम, नारीको निम्ति पति नै महान देवता हो। पत्नी पनि नरको निम्ति देवी हुन्। पतिले पनि पत्नीलाई लक्ष्मी मान्नुपर्छ, पत्नीले पनि पतिलाई नारायण मान्नुपर्छ। एक हातले ताली बज्छ र बज्दैन। लक्ष्मीलाई पनि कस्तो मबाट आज ठुलोबाट मबाट गल्ती भयो, हे नारायण म क्षमा माग्छु हजुरसँग। अब भनेर के गर्ने, नारायणको शिर काटियो। हेर्नुहोस्, अब यहाँ फेरि एउटा हयग्रीव नामक एउटा दैत्य थियो। हेर्नुहोस्, त्यो दैत्यले ठुलो तपस्या गर्यो। 1000 वर्षसम्म ऊ तपस्या गर्न थाल्यो नदीको तीरमा बसेर। हेर्नुहोस्, जहाँ मन्दिरमा गरेको भगवानको नाम नदीको तीरमा बसेर गरेको, घरमा बसेर गरेको अलग अलग फल छ। हेर्नुहोस्, उसले सरस्वती नदीको तटमा बसेर त्यो हयग्रीव राक्षसले कठोर तपस्या गर्यो 1000 वर्षसम्म। हेर्नुहोस् त, हामी आज आराधना गर्छौँ, भोलि नै भगवानसँग मागिहाल्छौँ, होइन? अनि कहाँबाट हाम्रो मनोकामना पूर्ण हुन्छ नि त? र भगवतीको आराधना गरौँ, जगदम्बिकाको। जगदम्बिकाको निम्ति के हुन्छ? असुर हुन् या सुर हुन्, क्या देव हुन् या दानव हुन् या मनुष्य हुन्, सबै उहाँका त सन्तान नै हुन्। माताको निम्ति त्यो असुर पनि त सन्तान हो नि त। र उसले तपस्या किन गर्यो जगदम्बिकाको? किनभने माता छिटै प्रसन्न हुन्छ र दुर्भावना लिएर तपस्या गर्यो भने त्यो छिटै फलीभूत हुँदैन। त्यसैले त उसले 1000 वर्षसम्म सरस्वतीको तटमा बसेर तपस्या गर्यो। त्यो तामस तपस्या थियो, अर्कालाई दुःख दिने तपस्या थियो। हेर्नुहोस्, यस्तो तपस्या होस्, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी हुन्, कसैलाई पनि रोग नलागोस्। सर्वे भद्राणि सबैले राम्रो शुभ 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 हेरुन्, अशुभ कसैले देख्नु नपरोस्। हेर्नुहोस्, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाग भवेत्, कसैले पनि दुःख नपरोस्।
कति उदार चरित्र यसमा अभिव्यक्त भएको छ। त्यसरी गरिएको तपस्या चाहिँ सबैको हित हुने लागि गरिएको तपस्या चाहिँ के हुन्छ? आफ्नो पनि भलो हुन्छ, जगतको पनि भलो हुन्छ। र देवी उसको तामसी तपस्या थियो। माता प्रसन्न हुनुभयो। हयग्रीवले भन्नुभयो, हे माता, हजुर नै संहारकारी हुनुहुन्छ, सृष्टिकारी हुनुहुन्छ, पालनकारी पनि हजुर नै हुनुहुन्छ। म त्यसो भन्दाखेरि माता प्रसन्न हुनुभयो। उसले हयग्रीवले के भन्नुभयो, हे माता, मलाई यस्तो वरदान दिनुहोस्, मेरो मृत्यु कहिले पनि नहोस्। यो सम्भव छ र? कदापि छैन सम्भव। जो जन्मन्छ उसको अवश्य नाश हुन्छ, हो कि होइन? सबै यो दृश्य जगतहरू एक दिन नाश हुन्छन्। अजम्बरी त एउटा धर्म एको ही केवल, हामीले गरेको धर्म मात्रै त्यो सनातन हुन्छ, अरू केही पनि सनातन छैनन्। त्यस्तो वरदान माग्नु उचित छैन। हेर्नुहोस् कि किनकि जो जन्मन्छ त्यसको मृत्यु अवश्यम भावी छ। अर्को वरदान माग, म दिन तयार छु भन्नु। त्यसो भए मलाई कसैले पनि पराजित गर्न नसकोस्। ल ठिक छ, त्यो चाहिँ ठिक छ। अरू पनि वरदान माग, आमा हो नि आमा, अरू पनि के छ त माग्ने? उसले भन्यो, मेरो मृत्यु कसैसँग हुन्छ भने जसको नाम हयग्रीव छ, मेरो नाम पनि हयग्रीव हो, जसको नाम हयग्रीव हुन्छ उसैबाट चाहिँ मेरो मृत्यु होस्। यो देवीले देवतालाई श्रवण गराइरहनु भएको छ। हेर्नुहोस् यहाँ, जब नारायणको शिर उहाँ पनि काटियो, यहाँ पनि काटियो। हेर्नुहोस्, देवीले भगवान कसरी नारायण पुनः उठ्नुहुन्छ त भनेर देवीले कथा श्रवण गराइरहनु भएको छ सारा देवताहरूलाई। त्यसो भनेपछि ल तेरो मृत्यु हयग्रीव नामकबाट नै हुन्छ, तथास्तु, पूर्ण होस्। मृत्यु त हुन्छ, तर कसबाट? हयग्रीव भन्ने व्यक्तिबाट नै, जसको नाम हयग्रीव छ उसैबाट मृत्यु हुन्छ। यति भनेर भगवती जगदम्बिका अन्तर्ध्यान हुनुभयो। र भगवतीले भन्नुभयो, अब त्वष्टालाई घोडाको शिर, एउटा सुन्दर घोडा, त्यसको शिर काटेर विश्वकर्माले, हेर्नुहोस्, नारायणको शिर, त्यो हयग्रीव हो, त्यो घोडा पनि, हेर्नुहोस्, त्यो अश्वको शिर काटेर कसमा लगाउने? नारायणको धडमा विश्वकर्माले जोडिदिनु भयो भने विश्वकर्मा निर्माणकर्ता हुनुहुन्छ। हेर्नुहोस्, द्वारकाको निर्माण कसले गर्यो? भगवान जब मथुराबाट उहाँ द्वारका जान लाग्नु भएको थियो, विश्वकर्माले नै त्यो द्वारका निर्माण गरेका हुन्। त्यसैले यो कर्म, यो सत्पुण्य, यो कार्य विश्वकर्माबाट नै सम्पन्न हुन सक्छ। त्यो हयग्रीव त्यो घोडालाई ल्याएर नारायणको धडमा जोडेपछि भगवान नारायण बिउझनु हुन्छ। हेर्नुहोस् भनेर देवीले नै ती देवताहरूलाई भगवान जीवित हुने कुरा श्रवण गराउनुभयो। हेर्नुहोस्, र तुरुन्त गएर त्वष्टाले त्यो हयग्रीवको शिर वध गरिदिए र त्यही शिर कसले? विश्वकर्माले ल्याएर भगवान नारायणको धडमा जोडिदिनु भयो। यसरी भगवती जगदम्बिकाको कृपाबाट नै भगवान नारायणको नाम पनि के भयो? हयग्रीव भयो। हयग्रीव नारायणको जय होस्। यो कथा जसले श्रवण गर्दछ त्यसका सम्पूर्ण पाप राशिहरू ध्वस्त हुन्छन्। श्रीमद् देवी भागवत महापुराणको जय हो।
भजन।
दुर्गा भवानी अम्माको माताको एउटा भजन हामी यहाँलाई समर्पण गर्छौँ। सबैजना आफ्नै स्थानबाट उठेर छमछम नाचेर भक्ति आर्जन गर्नुहोला। जय हो। हरे।
मनमा चिन्तै नमाने जपौँ जपौँ अम्बे माता दुर्गा भवानी, मनमा चिन्ता नमाने हे भगवान जपौँ जपौँ अम्बे माता दुर्गा भवानी, मनमा चिन्तै नमाने जपौँ जपौँ अम्बे माता दुर्गा भवानी, मनमा चिन्तै नमाने जपौँ जपौँ अम्बे माता दुर्गा भवानी, मनमा चिन्तै नमाने जपौँ जपौँ अम्बे माता दुर्गा भवानी, मनमा चिन्ता नमाने नमाने।
हरे दुर्गा भवानी अम्माको हरे। दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा।
हे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा। दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा।
हरे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा।
हे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा। हे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा। हे भगवान दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा। हे दुर्गा दुर्गा भनौ दुर्गा शिरमा परिँदैन पीरमा। हे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा। हे दुर्गा दुर्गा भनौ दुर्गा राखौँ शिरमा परिँदैन पीरमा पीरमा।
हरे हे देवीकै नाम लिनु देवीलाई नै फुल दिनु पाप कर्म भुल्दिनु। देवीकै नाम लिनु देवीलाई नै फुल दिनु पाप कर्म भुल्दिनु।
देवी नाम लिनु देवीलाई नै फुल दिनु पाप कर्म भुल्दिनु।
जय हो।
नै भुल्दिनु, पाप कर्म भुल्दिनु।
हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे देवीकै नाम
लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे भगवान,
हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु। हे देवीकै नाम लिनु, देवीलाई नै भुल्दिनु, पाप कर्म भुल्दिनु, भुल्दिनु।
दुर्गा भवानी आमाको
जय।
बोले भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको जय होस्। ल अब सबैजना एकछिन बसौँ। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण आदरणीय सज्जनहरू, हाम्रा विशिष्ट पाहुनाहरूको आगमन हुने क्रम जारी छ। विशेष यो देशका, यो राष्ट्रका विभिन्न क्षेत्रमा रहेर यो राष्ट्रका निम्ति, देशका निम्ति र माटोका निम्ति जीवनलाई अर्पण गर्नुभएका र जीवनलाई यो अगाडि बढाउनुभएका हाम्रा विशिष्टतम पाहुनाहरूको आगमन हुनेछ। यहाँहरू धेरै भक्तहरूको पनि विभिन्न ठाउँबाट आउने क्रम जारी नै रहेको छ। हामीलाई धेरै ठाउँबाट, कैलालीबाट, कञ्चनपुरबाट, पूर्व झापाबाट, पोखराबाट, हेटौडाबाट, धेरै ठाउँबाट भक्तहरूले फोन गर्नुभएको छ। हामी आउँदैछौँ, हामी आउँछौँ। 20, 21, 25, 32 गते भित्रै हामी कोटी होमको दर्शन गर्न आउँछौँ। जीवनमा एकपटक यस्तो अवसर हामीलाई मिलेको छ। पाशुप क्षेत्र श्रावण महिना आफैमा पवित्र मास, मासभरिकै उत्तम मास श्रावण मासमा लागेको यो कोटी होमन हामी सबैजनाले दर्शन गर्ने भन्ने अपेक्षा सबैको हृदयमा छ। यस्तो पवित्र हृदयमा भावना जागृत गराउने भक्तहरूको आगमन हुने क्रम जारी छ। बिस्तारै बिस्तारै भक्तहरूको सहभागिता पनि वृद्धि भइरहेको छ। सबै भक्तहरूलाई विशेष सम्मान व्यक्त गर्दै यति बेला भने म दानवीरदाताहरूको सम्मानतर्फ अगाडि बढ्न चाहन्छु। सबैले भनिदिनु होला राधा माधव भगवानको यति बेला हाम्रो बीचमा श्रीमती मन्जु श्रेष्ठ, जो श्रीमान उहाँको विष्णु श्रेष्ठ हुनुहुन्छ, मन्जु श्रेष्ठ जो अमेरिकामा हुनुहुन्छ, श्रद्धेय हाम्रो माताजीलाई जसले अहिले हामी सबैलाई कथा श्रवण गराइरहनु भएको छ, कान्ता माताजीलाई अमेरिकाबाट फोन गरेर उहाँको भक्तले मन्जु श्रेष्ठज्यूले कोटी होमका निम्ति भनेर रु 10,111 दान सेवा उहाँ मार्फत प्रदान गर्नुभएको छ।
जय।
जोरदार ताली बजाइदिनु होला। हामीलाई अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, कोरियामा, त्यसै गरी युरोपियन कन्ट्रीहरूमा, धेरै ठाउँमा, कतारमा, दुबईमा, देश विदेशमा अहिले विभिन्न सामाजिक सञ्जालका माध्यमबाट दृश्य अवलोकन गरिरहनु भएको छ।
जय हो, जय जय हो,
त्यो अनाथ बालबालिकाका निम्ति, ज्येष्ठ नागरिक आमा बाबाका निम्ति त्यो आश्रम बन्ने कर्ममा सक्नेले धेरै एउटा कक्ष बनाउने गरी, कोठा बनाउने गरी दान सेवा अर्पण गर्नुभएको छ। नसक्नेले कोटी होमको कर्ता बन्नुभएको छ, अभिभावक बन्नुभएको छ एउटा बच्चाको आजीवन। त्यति पनि नसक्नेले आजीवन सदस्य बन्दै सेवा अर्पण गर्नुभएको छ। यथाशक्य दान सेवा अर्पण गर्नुभएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा तेजकुमारी कार्की हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोलबाट। उहाँले 15,105 सेवा अर्पण गरेर आजीवन सदस्य शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
जय जय हो, जय हो।
जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। थोरै बढाइदिनु त घटेछ। यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ भरत सिंह कार्की, सरिता कार्की, काठमाडौँ महानगरपालिका वडा नम्बर 4बाटै उहाँले 15,151 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला र शिलामा नाम लेखाउनु भएको छ। समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय दानवीरदाता जम्मर बहादुर शाही हुनुहुन्छ, काठमाडौँ तारकेश्वर 7बाट। उहाँले रु 9,575 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यहाँको घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाओस्, परिवारमा उन्नति र प्रगति हुँदै आओस्, भगवानसँग प्रार्थना छ। यसै गरी अजय जयराम अधिकारी हुनुहुन्छ, चोखा नगरपालिका वडा नम्बर 1 झोरबाट 5,555 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न कृपया मञ्चमा आइदिनुहोला। तारादेवी ओझा हुनुहुन्छ, दशरथ चन्द नगरपालिकाबाट बैतडीबाट। उहाँले रु 5,055 सेवा अर्पण गर्नुभएको छ बैतडीबाट।
शिवाय।
चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सद्गुरुदेव भगवानको।
तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो साम्ब शिव, तिमी मोक्ष हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्राणनाथ तिमी, प्रियतम तिमी, प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
बोलिए सद्गुरुदेव भगवानको, सीतारामचन्द्र भगवानको, जगत जननी भगवती माताको, आजको आनन्दको।
जय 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 जय।
हामी सबैका आफ्ना आफ्ना गुरुहरू हुनुहुन्छ। सज्जन, गुरु बिना कसैको जीवन पनि सुरु हुँदैन। सबैले आफ्ना आफ्ना गुरुहरूलाई अन्तर्हृदयबाट स्मरण गर्दै गुरु वन्दनाबाट आजको सुन्दर बसाई प्रारम्भ भइसकेको छ। आउनुहोस्, अब अविलम्ब आजको दिव्य व्यवसायलाई प्रारम्भ गर्नु पूर्व यत्र तत्र सर्वत्र छरिरहनुभएका सम्पूर्ण भक्त सज्जन मनहरू एकीकृत भई यो सुन्दर पण्डालमा विराजमान भइदिनुहोला। सबैलाई अन्तर्हृदयबाट विशेष सम्मानका साथमा निवेदन गर्दै यो ऐतिहासिक पावन पवित्र सुन्दर अनुष्ठान कोटि होम ज्ञान महायज्ञ, जहाँ यो ज्ञानको सागरमा हामी सबैजना स्नान गर्दै ज्ञान ग्रहण गर्दै जीवनलाई ज्ञानयुक्त, भक्तियुक्त र सत्सङ्गमय बनाउँदै अगाडि बढिरहेका छौँ। सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी जस्तै समकालीन युवाहरू सबैलाई हृदयबाट हार्दिक स्वागत गर्दै आउनुहोस्। अब भने हामी आरतीमा अवगाहन गरौँ। आरती पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै सकिन्छ बिरामी हुनुहुन्न, अशक्त हुनुहुन्न भने यहाँ आरतीमा बस्दा, आरतीमा सेवा गर्दा उठ्नुपर्छ। सकिन्छ महिला दिदीबहिनीले शिर छोपौँ, पुरुष दाजुभाइहरूले शिरको टोपी खोलौँ र आरतीमा सहभागी हौँ।
ॐ शुक्लां वर्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अवेदां जाट्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
जय अम्बे जय अम्बे अम्बे
जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय
लक्ष्मी काली,
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता, दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय दुर्गे दुर्गे जय अम्बे
जय अम्बे जय अम्बे
अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
महेशवासिनी सिंह विराजिनी दुःख विनाशिनी माता, महेशवासिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता, देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण जय दुर्गे दुर्गे जय जय दक्षिण काली। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उदायिनी माता। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
हरिः ओम। माजनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्या ते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। खड्गं चक्रं गदेषु चापपरिघं शूलं भुषण्डीं शिरं शङ्खं संददतीं करस्त्रिनयनं सर्वाङ्गभूषामृतां नीलास्मादुतिमासपाददशकां सेवे महाकालिकां। यामस्ते सुपिते हरौ कमलजो हन्तुं मधुं कैटभं सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरीभिः तं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए पशुपतिनाथ भगवान की
जय। बोले भागवत भगवान को, राधा कृष्ण भगवान को, आजको आनन्दको कोटि होम ज्ञान महायज्ञको जय होस्। ल अब सबैजना बसौँ। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू, मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन र मामाको घर अनाथ आश्रम ललितपुरको भवन निर्माण र आश्रमको सर्वाङ्गीण विकास हेतु राष्ट्र शान्ति र विश्व कल्याणको कामना गर्दै यहाँहरूका बीचमा प्रारम्भ भएको यो सुन्दर अनुष्ठानको आज हामी पूर्वाङ्गसँगैको 21औं दिनको बसाइमा छौँ भने कथा प्रसङ्ग अनुसारको 17औं दिनको दिवाकालीन प्रातःकालीन समयमा छौँ। प्रातःकालीन समय सँगसँगै आनन्दले दिवाकालीन समयमा आजको बसाइ हामी अगाडि बढाउनेछौँ। सबैले भन्नुहोस् राधे राधे। जब मेहनत, अभ्यास र अवसरको मिलन हुन्छ नि सज्जन, तब जीवनमा सफलता मिल्छ। तसर्थ हामीले मेहनत गर्न छोड्नु हुँदैन, अभ्यासरत हुन छोड्नु हुँदैन र अवसर प्राप्तिको निम्ति हामी कर्मठ भई अघि बढ्न छोड्नु हुँदैन। यो चिजको मिलन भयो भने मात्रै मनुष्यको जीवनमा सफलता प्राप्ति हुन्छ। मेहनत, अभ्यास र अवसरको एउटा यस्तो अवसर हामीलाई मिलेको छ, कोटी होमको अवसर। यसमा हामी अब अभ्यस्त रहनुपर्छ, सबैले यहाँ सेवा गर्नुपर्छ र यहाँ आउनका निम्ति, यहाँ सत्सङ्गमा बस्नका निम्ति मेहनत गर्नुपर्छ। यो तीन चिजको अवसर, मेहनत र अभ्यास रह्यो भने साँच्चीकै हाम्रो जीवन यो कोटी होमबाट पनि सफलताको मार्गमा अगाडि बढ्न सक्छ। यो सत्सङ्गमय बसाइ हो, ज्ञानमय बसाइ हो र आनन्दमय बसाइ हो। आउनुहोस्, हामी त कति भाग्यमानी हेर्नुहोस् त, एकै पण्डालमा एक माससम्म चल्ने कोटी होममा पनि यति विशाल यज्ञमा भगवान शिवका आराधना, भगवान कृष्णका आराधना, भगवान श्री रामका दिव्य वाणीहरू, माता देवीका सुन्दर वाणीहरू श्रवण गर्न पाउनु हामी साँच्चीकै भाग्यमानी र सौभाग्यशाली छौँ। आज यस अवसरमा पनि हामी सबैलाई श्रीमद् देवी भागवत कथारूपी ज्ञानको गङ्गामा अवगाहन गराउनका निम्ति यति बेला हाम्रो पूज्य देवी माताज्यूको आगमन भई व्यासासनमा विराजमान भइसक्नु भएको छ। नेपाल राष्ट्रकै गर्व गर्ने छोरी, साँच्चीकै सारा जीवन भगवत मार्गमा समर्पित गरेर संस्कृतमै उहाँले PhD गरेर संस्कृतकै माध्यमबाट सारा लोकलाई सही र सतमार्गमा लाग्न अभिप्रेत गरेर सुन्दर जीवन नै भगवतमय र सुन्दर जीवन नै भक्तिमय बनाएर सारा भक्तको सेवामा समर्पित गर्नुभएकी साक्षात् भगवानको पार्षद स्वरूप, देवीको पार्षद स्वरूप परम पूज्य, परम वन्दनीय, प्रातः स्मरणीय, अत्यन्त आदरणीय पूज्य माताश्री विदुषी डाक्टर कान्ता भट्टराई माताज्यूलाई जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु हुन निवेदन गर्दै पूज्य माताश्रीको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत र प्रणति गर्दै माताज्यूसँगै पाल्नुभएका आदरणीय हाम्रो देवीज्यूहरूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्दै आजको विशेष बसाई दानवीरदाताहरूको सहभागिता बिहानैबाट भइरहेको छ। दानवीरदाताहरूलाई हामीले स्वागत गरिरहेका छौँ र यति बेला उहाँलाई एकदमै हतार भएको हुनाले सम्मानको कार्यक्रमलाई जोडिहाल्छु। श्री ललित बहादुर कटवाल हुनुहुन्छ, श्रीमती मुना कटवाल, उहाँले समस्त कटवाल परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 काठमाडौँबाट रु 25,500 सेवा अर्पण गर्दै मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ।
जय हो, जय जय हो,
जोरदार तालीका साथमा सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै अबको आवाज परम पूज्य श्रद्धेय माताश्रीलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू श्रद्धेय माताश्रीकै निवेदन अनुसार, निर्देशन अनुसार अगाडि बढ्ने कुरा पनि उद्घोष गर्दै म आफ्ना बाणीलाई केही समयलाई विराम दिन्छु। कथाले मागे फेरि हाजिर हौला, अहिलेलाई आनन्द लिगौँ, सबैजनाले भावले यो दिव्य बसाइमा समर्पित हौँ। हामी सबैजना अबको क्रम कथा प्रसङ्गको रहनेछ।
जय बोलो हरिहर भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय हो।
हरि हे मणि दीपवासिनी, हे दुर्गा भवानी, हे मणि दीपवासिनी, हे दुर्गा भवानी, हरे दर्शन देऊ हामीलाई हो धन्दै नमाने। हे मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। हे मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने।
जय हो। सबै ताली सेवा गरौँ है। राधे।
हामीलाई नन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी हे दर्शन देऊ हामीलाई नन्दै नमाने। आमा दर्शन देऊ हामीलाई नन्दै नमाने। आमा दर्शन देऊ हामीलाई नन्दै नमाने। जय बोलो हरिहर भगवानको। ल आउनु श्रद्धालु भक्तजन, अबको आवाज आदरणीय पूजनीय व्यास आसीन आदरणीय श्रद्धेय माताजीको। जय जय हो, जय हो।
मणिद्वीप निवासिनी जगदम्बिका भगवतीको, भगवान पशुपतिनाथको, भुवनेश्वरी माताको, गुहेश्वरी माताको, मुक्ति नारायण भगवानको, राधा कृष्ण भगवानको, सीता राम माताको, मुक्ति नारायण भगवानको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो।
समादरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हार्दिक नमन गर्दछु। हामी अत्यन्त पवित्र कार्यमा यहाँ उपस्थित भएका छौँ। यो सबै व्यवस्थापन मानव सेवा फाउन्डेसनले गरेको छ र उहाँसँग सहकार्य गर्ने सम्पूर्ण संस्थाहरूलाई पनि म हार्दिक नमन गर्दछु। मानव सेवा फाउन्डेसनकै कारणबाट आज हामी यो दिव्य कथामा सरिक हुन पाएका छौँ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माताजीहरू, हाम्रा पिता माता, सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँ सुरक्षाकर्मी हुनुहुन्छ, सञ्चार माध्यमबाट आउनु भएको छ, कलाकारहरूले कति मिठो मिठो भजन श्रवण गराइरहनु भएको छ, यहाँ उद्घोषक मित्र हुनुहुन्छ, सबैलाई हार्दिक नमन गर्दछु। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरञ्चि वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहेक्षतं परं न यत्र कालः प्रभवेत् परप्रभु भवाय नस्त्वं भव विश्वभावना त्वमेव माता सुहृत्पति पिता। भगवान नै हाम्रा सबै कुरा हुनुहुन्छ। वास्तविक माता पिता भनेको पनि ईश्वर भगवान नै हो, जगदम्बिका भगवती नै हो। कति मिठो भजन सुन्यौँ हामीले मणिद्वीप निवासिनी जगदम्बिका भगवतीको, उहाँकै दिव्य चरित्रहरूको महिमा गान हामीहरूले श्रवण गरिरहेका छौँ। यो पुण्यदायी कोटी होमबाट, त्यसैले कोटी होममा पनि नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय। हेर्नुहोस् त, त्यही मन्त्रबाट भगवान शिवलाई हामी चरु अर्पण गर्दैछौँ। हेर्नुहोस्, उहाँ भगवान शिवशङ्करको पावन यो महिनामा यज्ञ नारायणलाई आह्वान गर्दैछौँ, यज्ञ नारायणलाई सम्मान पनि गर्दैछौँ। त्यसैले हामीले यज्ञ पुरुष नारायणको पनि आराधना गर्नुपर्दछ। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनोपसमुदयाद्य सम्न कृदेश भगवन्नसि दीननाथ। विश्वाय विश्वभवन स्थिति संयमाय स्वयं गृहीत पुरुषशक्ति गुणाय भूम्ने स्वस्थाय स्वस्वतुपबृंहित पूर्णबोध व्यापातितात्म तमसे हरये नमस्ते। आयु परम वपुरभीष्टमतुल्य लक्ष्मी द्योर्भूरसा सकल योग गुणा श्रीवर्ग। ज्ञानं च केवलमनन्ति भमन्ति तुष्टात् ततो नृणं किमु सपत्न जयाधिराशि। यज्ञ पुरुष नारायणको देवी प्रपन्नार्ति हरे प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वम् ईश्वरी देवी चराचरस्य, त्वम् ईश्वरी देवी चराचरस्य। आधारभूता जगतस्त्वमेका मही स्वरूपेण यतस्थितासि। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया। सम्मोहितं देवी समस्तमेतद् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु, त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। देवी भागवत महापुराणको जगदम्बिका भगवती जो पूर्ण परब्रह्म नै हुनुहुन्छ, उहाँ पूर्ण परब्रह्म नै मातृ रूपमा आउनु भएको छ। उहाँका दिव्य लीलाहरू छन्, अनन्त लीलाहरू छन्। हामीले ब्रह्माजीले त बताउन सक्नुहुन्न, शेष नारायणले त उहाँका जगदम्बिकाका दिव्य चरित्रहरूको महिमागान गर्न सक्नुहुन्न भने हामी जस्ताले कसरी त्यस्ती जगदम्बिकाको जो सर्वत्र व्याप्त हुनुहुन्छ उहाँको महिमा त हामीले कसरी वर्णन गर्न सक्छौँ र? तर पनि हामीले पनि माताको गरिमाको महिमा गान गर्नै पर्दछ। उनै मणिद्वीप निवासिनीको महिमा गान श्रीमद् देवी भागवत महापुराणमा गरिएको छ। भगवान चाहे ब्रह्मा हुनुहोस्, चाहे विष्णु हुनुहोस्, चाहे रुद्र स्वरूप भगवान पशुपतिनाथ किन नहुनुहोस्, उहाँहरू उनै देवीकै शक्तिबाट सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। यस्तो महिमा मण्डित देवीको चरित्रहरू हामी यहाँ श्रवण गर्दैछौँ। एकपटक सनातन देव हुनुहुन्छ भगवान नारायण, जसलाई हामी विष्णु पनि भन्दछौँ। उहाँ धेरै वर्षमा, अझ भनिएको छ दशौं हजार वर्षसम्म, किनभने सत्वगुण र तामस गुणका बीचमा बारम्बार भीषण युद्ध भइरहेको हुन्छ। भगवान नारायणको पनि दशौं हजार वर्षसम्म ती दैत्यहरूसँग उहाँले युद्ध गर्नुभयो र दैत्यहरूलाई पराजित पनि गर्नुभयो। सत्वगुणबाट तामस गुण पराजित हुनै पर्दछ, हेर्नुहोस्। र उहाँ अब धेरै वर्षसम्म युद्धमा लाग्नु भएको थियो र उहाँ थकित हुनुभयो र एउटा पवित्र स्थानमा हाम्रो स्नान, हाम्रो यदि शयन गृह पनि पावन हुनुपर्दछ। जसरी हामी भान्सा घरलाई कति पवित्र बनाउँछौँ, भगवानको नाम लिँदै हामी भोजन बनाउँछौँ, त्यसो गर्दा के हुन्छ त? हाम्रो भोजन पनि पवित्र हुन्छ। हेर्नुहोस्, त्यसैले हर घडी भगवानकै स्मरण गरी नै रहनुपर्छ। भगवान पनि जब थकित हुनुभयो युद्धबाट र उहाँले पवित्र ठाउँ खोज्नुभयो र अब केलाई तकिया त छैन र आफ्नो बाणलाई नै सिराने बनाउनु भयो र उहाँ थकित हुनुभएको हुनाले त्यही बाणलाई तकिया बनाएर उहाँ शयन गर्नुभयो।
भगवान विष्णु शयन गरेपछि के हुन्छ त? यज्ञ यागादिहरू भएनन्। हेर्नुहोस्, किनभने उहाँ थकित हुनुभएको थियो। अब यज्ञबाट नै के हुन्छ त? हेर्नुहोस्, यज्ञ किन गरिन्छ, यहाँ यज्ञको पनि महत्त्व बताइएको छ। अग्नि नारायणको पनि महत्त्व हिजो मैले बताएँ। हेर्नुहोस्, यज्ञ किन गरिन्छ श्रीमद् भगवद् गीताले बताएको छ। अन्नाद भवन्ति भूतानि पर्जन्यात् यज्ञ सम्भव, पर्जन्यात् अन्न सम्भव। अन्नाद भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव, यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। हेर्नुहोस्, त्यहाँ यज्ञकै महत्त्व बताइएको छ। यज्ञ अन्नहरूबाट नै हेर्नुहोस् प्राणीहरूको सृष्टि हुन्छ, तस्मात् यज्ञ प्रतिष्ठितम। हेर्नुहोस्, भगवान कहाँ बस्नुहुन्छ त? यज्ञमै बस्नुहुन्छ। यज्ञ गर्दा के हुन्छ? हाम्रो अहिले कोटी श्री पशुपति कोटी होम भइरहेको छ, कति दिव्य कार्य भइरहेको छ। यज्ञो वै विष्णु भनिएका छन्, हाम्रा वेदहरूमा पनि भनिएका छन्, उपनिषदहरूमा पनि भनिएका छन्। हेर्नुहोस्, हाम्रा पुराणहरूमा वराह नारायणको अवतार नै उहाँको यज्ञ स्वरूप नै हो। वराह अवतारको त्यो स्वरूप सबै यज्ञमय नै छ। हेर्नुहोस्, त्यसैले प्राणीहरूको उत्पत्ति कहाँबाट हुन्छ त? अन्नबाट नै हुन्छ। त्यो अन्न केबाट हुन्छ त? अन्न वृष्टिबाट हुन्छ। वृष्टि केबाट हुन्छ? हामीले गरेका यी यज्ञ यागादिबाट नै वृष्टि हुन्छन्। हेर्नुहोस्, त्यो त्यहाँ कर्महरू बताइएको छ। कर्म कसरी गर्ने भन्ने कुरा पनि शास्त्रले बताएको छ। शास्त्र के हो? वेद को हो? ईश्वर निश्वास वेद। त्यसैले भगवान पुरुषोत्तम भगवान नै तस्मात् यज्ञ नित्यं प्रतिष्ठितम, उहाँ यज्ञमा नै बस्नुहुन्छ। यज्ञ पुरुष नारायणको। हेर्नुहोस्, अब यज्ञमा के के चाहिन्छ? अग्नि। हेर्नुहोस्, यन्मुखं सर्वदेवानां येन तृप्यन्ति देवता सनो भवतु सुप्रीतो लोकनाथो हुतासन कल्याणदात्रीं कल्याणीं सर्वकाम प्रपूरिणं हवनस्य फलप्राप्तै पूर्णाहुत्यै नमो नमः। हेर्नुहोस् त, त्यहाँ अग्निनारायणको उपासना गरिएको छ। हेर्नुहोस्, अग्निले पनि सूर्यनारायणको जस्तो जे पनि दिनुहुन्छ। अग्नि पनि हाम्रो साक्षात भगवान हुनुहुन्छ। हेर्नुहोस्, अग्निनारायण पनि के के दिनुहुन्छ? यदि अग्निनारायणलाई श्रद्धापूर्वक भक्ति गर्यौँ भने श्रद्धां मेधां यश प्रज्ञां विद्यां बुद्धिं बलं श्रियं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहना। श्रद्धां मेधां यश प्रज्ञां